ड्राइभिङ लाइसेन्स अन्तर्गत कार, जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु साथीहरू। योभन्दा पहिले मैले दुईवटा पार्ट 1 पार्ट 2 बनाएर राखेको छु, यस च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अर्थात् तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु पार्ट 1 र पार्ट 2 भनेर। त्यहाँ गएर तपाईहरुले 200वटा प्रश्नहरू लिन हेर्न सक्नुहुनेछ र मैले चाहिँ आज फेरि 100वटा प्रश्नहरू तपाईहरुलाई दिनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ 201 मा रहेको छ, दर्ताको प्रमाणपत्र स्थगित गरेमा अधिकार प्राप्त अधिकारीले आदेश दिएको कति दिनभित्र सवारी दर्ताको प्रमाणपत्र बुझाउनु पर्दछ भनेको छ। 7 दिनभित्र, 15 दिनभित्र, 35 दिनभित्र, 21 दिनभित्र। यसको सही एन्सर रहेको छ क 7 दिनभित्र। सवारी चालक अनुमति पत्रमा थप वर्ग गर्न कुन परीक्षा दिनु पर्दैन? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, माथिका दुवै, यस कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क लिखित परीक्षा। 203। वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्दछ? 50%, 60%, 70%, 80%। यसको सही एन्सर रहेको छ ग 70%। वर्ग ख कार, जीप र डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा तोकिएको रेखा छोएमा के हुन्छ? 10 अङ्क घट्छ, 15 अङ्क घट्छ, अनुत्तीर्ण घोषणा गरिन्छ, केही हुन्न। यसको सही एन्सर रहेको छ क 10 अङ्क घट्छ। वर्ग ख कार, जीप र डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा कुनै गल्ती नगरी पार गरेमा कति अङ्क प्राप्त हुन्छ? 10 अङ्क, 20 अङ्क, 15 अङ्क, 25 अङ्क। यसको सही एन्सर रहेको छ ख 20 अङ्क। वर्ग ख कार डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा कति पटकसम्म स्टार्ट बन्द हुँदा परीक्षाको मौका दिइन्छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। यसको सही एन्सर रहेको छ क 1 पटक। वर्ग ख डेलिभरी कार, जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सिट बेल्टको प्रयोग नगरी सवारी चालक चलाउन सुरु गरेमा कति अङ्क घट्ने गर्दछ? 2 अङ्क, 4 अङ्क, अङ्क नै घट्दैन, अयोग्य घोषणा गरिन्छ। यसको सही एन्सर रहेको छ ख 4 अङ्क घट्ने गर्दछ। वर्ग ख कार, जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ग्यारेज पार्किङ टेस्ट गर्दा प्रयोग हुने ग्यारेज ट्र्याकको चौडाइ कति हुन्छ? 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटर। यसको सही एन्सर रहेको छ ख 3 मिटर। त्यसैगरी वर्ग ख कार, जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ट्राफिक सङ्केत पालना नगरेमा कति अङ्क घट्ने गर्दछ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, अङ्क नै घटिँदैन। यसको सही एन्सर रहेको छ ख 15 अङ्क। वर्ग ख कार, जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा लिइने स्पिड ब्रेकर स्ट्याम्प टेस्ट योका लागि प्रयोग हुने टेस्ट ट्र्याकको लम्बाइ कति हुन्छ? 12 मिटर, 14 मिटर, 16 मिटर, 20 मिटर। यसको सही एन्सर रहेको छ ग 16 मिटर। एकपटक लिखित परीक्षामा पास गरिसकेपछि बढीमा कति अवधिसम्म ट्रायल परीक्षा दिन पाइन्छ? 6 महिनासम्म, 9 महिनासम्म, 12 महिनासम्म, 18 महिनासम्म। यसको सही एन्सर रहेको छ घ 18 महिनासम्म। एकपटक लिखित परीक्षामा उत्तीर्ण गरिसकेपछि बढीमा कति पटकसम्म ट्रायल दिन पाइन्छ? 1, 2, 3, 4। यसको सही एन्सर रहेको छ ग 3 पटकसम्म। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै। यसको सही एन्सर रहेको छ घ माथिका सबै। निजी सवारीले सवारी साधन कर कहिलेसम्म बुझाइसक्नु पर्दछ? असार मसान्तसम्म, चैत्र मसान्तसम्म, असोज मसान्तसम्म, म्याद समाप्त भएको 3 महिनाभित्र। यसको सही एन्सर रहेको छ घ म्याद समाप्त भएको 3 महिनाभित्र। खारेज भएको अनुमति पत्र कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? 10 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ख 15 दिनभित्र। पर्यटक सवारी साधनलाई कुन सवारी साधन सरह मानिन्छ? सार्वजनिक सवारी साधन, निजी सवारी साधन, सरकारी सवारी साधन, कूटनीतिक सवारी साधन। यसको सही एन्सर रहेको छ क सार्वजनिक सवारी साधन। त्यसैगरी मिनी बसको सिट क्षमता कति तोकिएको हुन्छ? चालकसहित 15 देखि 25 जना, चालकसहित 12 देखि 20 जना, चालकसहित 10 देखि 22 जना, चालकसहित 24 जना। यसको सही एन्सर रहेको छ क चालकसहित 15 देखि 25 जना। कति वर्ष उमेर पुरा भएका व्यक्तिलाई ठुलो र मझौला सार्वजनिक सवारी साधन चलाउन अनुमति पत्र दिइँदैन? 55 वर्ष, 50 वर्ष, 60 वर्ष, 45 वर्ष। यसको सही एन्सर रहेको छ ग 60 वर्ष। सवारी परीक्षण कार्यालयमा मझौला र साना सवारी साधनको जाँचपास प्रमाणपत्रको दस्तुर कति लाग्दछ? 200, 400, 450, 300। यसको सही एन्सर रहेको छ क 200 रुपियाँ। सवारी ऐन अनुसार चालक भन्नाले कसलाई बुझिन्छ? सवारी साधन चलाउने व्यक्ति, सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति, यातायात व्यवस्था कम्पनी काम गर्ने व्यक्ति, सङ्घ संस्थामा काम गर्ने व्यक्ति। यसको सही एन्सर रहेको छ ख सवारी चालक अनुमति पत्र प्राप्त गर्ने व्यक्ति। त्यसैगरी 221 नम्बरमा चाहिँ 3 नम्बरमा आयो सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानतिरबाट चाहिँ सोधिने गर्दछ। यो चाहिँ 221 नम्बरमा रहेको छ। आफूले चलाउने सवारी चलाउनु पूर्व सवारीको अवस्था ठिक छ छैन यकिन गर्ने कर्तव्य कसको रहेको छ? ट्राफिक प्रहरीको, मेकानिकल इन्जिनियरको, सवारी चालकको, यातायात व्यवस्था कार्यालयको। यसको सही एन्सर रहेको छ ग सवारी चालकको। अकस्मात सवारी रोक्न के गर्नुपर्छ? सुरक्षित रूपमा ब्रेक लगाउने, हर्न बजाउने, ट्राफिक प्रहरीलाई सोध्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क सुरक्षित ब्रेक लगाउने।
इन्जिनभित्र पानी कहाँबाट पस्न सक्छ? साइलेन्सर पाइपबाट, मोबिल चेक गर्ने गेजको पाइपबाट, एक्सिलेटर एयर क्लिनरबाट, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, एयर क्लिनरबाट। स्पिडियोमिटरको काम के हो? सवारीको स्पिड नाप्ने, सवारीको तापक्रम नाप्ने, सवारीको फ्युल नाप्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ क, सवारीको स्पिड नाप्ने। कस्तो अवस्थामा ब्रेक लाइट बल्दछ? गियर चेन्ज गर्दा, एक्सिलेटर बढाउँदा, फुट ब्रेक लगाउँदा, हर्न बजाउँदा। यसको सही एन्सर रहेको छ ग, फुट ब्रेक लगाउँदा। स्पार्क प्लगको काम के हो? करेन्ट दिने, इन्जिनमा पानीको मात्रा पुर्याउने, इन्जिनमा मोबिल पुर्याउने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क, करेन्ट दिने। होरिल ड्राइभ सवारी साधन भन्नाले कस्तो सवारीलाई बुझाउँछ? चारवटै चक्कामा ब्रेक लाग्ने फोर व्हिल, चारवटै चक्कामा इन्जिन पावर भएको सवारी, छोटो दूरीमा सवारी सञ्चालन हुने सवारी, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, चारवटै चक्कामा इन्जिन पावर भएको सवारी चाहिँ फोर व्हिल रहेको छ। त्यसै गरी 228 नम्बर, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत, हावाको प्रेसर, ब्रेक, माथिका सबै। यसको सही एन्सर रहेको छ क, विद्युत। इन्जिनको पाटपूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजेल, मोबिल, पानी। यसको सही एन्सर रहेको छ ग, मोबिलले। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, क्लच, ब्याट्री, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, माथिका कुनै पनि होइन। मास्टर सिलिन्डरले के काम गर्दछ? गाडी दौड्न मद्दत गर्छ, उकालो चढ्न मद्दत गर्छ, ब्याक गर्न मद्दत गर्छ, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, कुनै पनि होइन। कार्बोरेटर कुन गियरमा हुन्छ? पेट्रोल इन्जिनमा, डिजेल इन्जिनमा, विद्युतीय इन्जिनमा, माथिका सबै। यसको सही एन्सर रहेको छ क, पेट्रोल इन्जिनमा। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? ब्रेक र एक्सिलेटर, एक्सिलेटर र स्टेरिङ, गियर र स्टेरिङ, फ्यान बेल्ट र एक्सिलेटर। यसको सही एन्सर रहेको छ ग, गियर र एक्सिलेटर। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? इन्जिन स्टार्ट गर्नुपर्दछ, इन्जिन बन्द गर्नुपर्दछ, ब्रेक लगाउनु पर्दछ, हर्न बजाउनु पर्दछ। यसको सही एन्सर रहेको छ ख, इन्जिन बन्द गर्नुपर्दछ। रेडिएटरमा के राखिन्छ? पेट्रोल, डिजेल, पानी, एसिड। यसको सही एन्सर रहेको छ ग, पानी। इन्जिन स्टार्ट गर्दा कुन गियरमा राखी गर्नुपर्दछ? 1 गियर, 2 गियर, 3 गियर, 4 gear, neutral. यसको सही एन्सर रहेको छ अन्तिमको न्युट्रलमा राखेर स्टार्ट गर्नुपर्दछ। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्दछ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिन मर्मतको लागि वर्कसपमा जाने, इन्धन थप्ने। यसको सही एन्सर रहेको छ ग, इन्जिन मर्मतको लागि वर्कसप जाने। ब्याट्रीको शक्ति नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडियोमिटर, हाइड्रोमिटर, एम्पियर मिटर। यसको सही एन्सर रहेको छ घ, एम्पियर मिटर। गाडी ब्याक गर्दा कुन गियरको प्रयोग गर्नुपर्छ? Hand gear, 1 number gear, 3 number gear, back gear. यसको सही एन्सर रहेको छ घ, ब्याक गियर। क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउने, गाडी रोक्ने। यसको सही एन्सर रहेको छ ग, गियरबाट इन्जिनलाई फ्री बनाउने। सवारीमा एसी चलाउँदा के खर्च हुन्छ? ब्याट्री, डाइनामो, करख दुवै, करख दुवै होइन। यसको सही एन्सर रहेको छ घ, करख दुवै होइन। गियर बक्सको मुख्य काम के हो? गाडी छिटो गुडाउने, गाडी रोक्ने, चाहिएको स्पिडमा गाडी गुडाउने, गाडीलाई खाल्टा पार गर्न मद्दत गर्ने। यसको सही एन्सर रहेको छ ग, चाहिएको स्पिडमा गुडाउने। ब्रेकको काम के हो? गाडीलाई रोक्ने, गाडीको स्पिड बढाउने, गाडीलाई ब्याक गर्ने, गाडीलाई मोड्ने। यसको सही एन्सर रहेको छ क, गाडीलाई रोक्ने। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिका कुनै पनि होइन, माथिका सबै। यसको सही एन्सर रहेको छ क, इन्धनको मात्रा। गाडीको टायरको हिफाजतको लागि के गर्नुपर्छ? टप गियर चलाउने, हावा कम राखेर चलाउने, हावा प्रेसरको ठिक राख्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ग, हावालाई ठिक्क प्रेसरमा दिएर राख्ने। त्यसै गरी इन्जिन बढी तात्यो भने के हुन्छ? इन्जिन बढी घुम्छ, करेन्ट लाग्छ, इन्जिन बन्द हुन्छ, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ग, इन्जिन बन्द हुन्छ। कार्बोरेटरको काम के हो? इन्जिनलाई चिसो पार्नु, इन्जिनलाई तताउनु, इन्जिनको स्पिड घटाउन बढाउन गर्नु, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, कुनै पनि होइन। सवारी चलाउनु अघि चालकले चेक गर्नुपर्ने चेक नगर्ने के हो? बत्तीहरू, चक्काहरू, गाडीको रङ, ब्रेक। यसको सही एन्सर रहेको छ ग, गाडीको रङ। डिफरेन्सलबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्दछ? यसको सही एन्सर रहेको छ ख, कसरी चुहिएको हो भनेर मर्मत गरिहाल्ने। सवारी चालक केले नियन्त्रण गर्छ? यसको सही एन्सर रहेको छ ख, ब्रेकले नियन्त्रण गर्छ। रिभर्स लाइट कति बेला बालिँदैन? ब्रेक लगाउँदा, ह्यान्ड ब्रेक लगाउँदा, एक्सिलेटर थिच्दा, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। डिजल इन्जिनको सिलिन्डरभित्र के कसलाई कम्प्रेस गरिन्छ? पानीलाई, इन्धनलाई, हावालाई, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, हावालाई। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच थिच्नुपर्दछ, मोबिलमा पानी थप गर्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक प्रयोग गर्नुपर्दछ। यसको सही एन्सर रहेको छ घ, चोक प्रयोग गर्नुपर्दछ।
सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनामोबाट, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ग, गाडीको डाइनामोबाट। डिप स्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा चेक गर्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क, मोबिलको मात्रा चेक गर्ने। एक्सिलेटरको काम के हो? इन्जिन तताउने, तेल बन्द गर्ने, स्पिड अनुसार तेलको मात्रा दिने, धुवाँ धेरै फाल्ने। यसको सही एन्सर रहेको छ ग, स्पिड अनुसार तेलको मात्रा दिने। डिफरेन्सियल काम के हो? चक्का घुमाउने, चक्कामा हावा भर्ने, चक्काको पङ्चर टाल्ने, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क, चक्का घुमाउने। गाडीको एक्सलको मुख्य काम के हो? गाडीलाई थामेर राख्ने, गाडीको लोड थाम्ने, मोसन चक्कामा पुर्याउने, फोर व्हिल लगाउने। यसको सही एन्सर रहेको छ क, गाडीलाई थामेर राख्ने। वाइपर भनेको के हो? गाडी गति बढाउने यन्त्र, गाडी रोक्ने यन्त्र, गाडी पुछ्ने टावेल, सिसा सफा गर्ने यन्त्र। यसको सही एन्सर रहेको छ घ, सिसा सफा गर्ने यन्त्र। चालु इन्जिनमा विद्युत उत्पादन गर्ने यन्त्रको नाम के हो? Storage battery, charging dynamo, dry cell, torch light. यसको सही एन्सर रहेको छ ख, चार्जिङ डाइनामो। पेट्रोल इन्जिनलाई अर्को शब्दमा के भनिन्छ? Diesel engine, hydraulic engine, gasoline engine, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, ग्यासोलिन इन्जिन। त्यसै गरी 263 नम्बरमा आयो साथीहरू, ह्यान्ड ब्रेक कुन अवस्थामा लगाउन खतराजनक मानिन्छ? उकालोमा, ओह्रालोमा, बढी स्पिडमा, घुम्तीहरूमा। यसको सही एन्सर रहेको छ ग, बढी स्पिडमा। स्टेरिङले कहाँ काम गर्दछ? अगाडिको चक्कामा, पछाडिको चक्कामा, गियरमा, इन्जिनमा। यसको सही एन्सर रहेको छ क, अगाडिको चक्कामा। सवारीमा ब्रेकले कहाँ काम गर्दछ? इन्जिनमा, स्टेरिङमा, चक्कामा, गियरमा। यसको सही एन्सर रहेको छ ग, चक्कामा। ब्रेकमा कुन स्टिम जडित हुन्छ? मेकानिकल, हाइड्रोलिक स्टिम, क र ख दुवै, क र ख दुवै होइनन्। यसको सही एन्सर रहेको छ ख, हाइड्रोलिक स्टिममा। ब्याट्रीको लेभल कम भएमा के हाल्नु पर्दछ? धाराको पानी हाल्ने, स्टिल वाटर हाल्ने, मिनरल वाटर हाल्ने, तोरीको तेल हाल्ने। यसको सही एन्सर रहेको छ ख, डिस्टिल वाटर हाल्ने। चोक लिभर कति बेला बन्द हुन्छ? इन्जिन बन्द भएपछि, कुनै पनि बेला, इन्जिन स्टार्ट भएपछि, माथिको सबै। यसको सही एन्सर रहेको छ ग, इन्जिन स्टार्ट भएपछि। सवारी चलाउँदा कालो धुवा आएमा के गर्नुपर्दछ? इन्धन थप्नु पर्दछ, इन्जिन मर्मत गर्नुपर्दछ, साइलेन्सर पाइपबाट बन्द गर्नुपर्दछ, माथिको सबै। यसको सही एन्सर रहेको छ ख, इन्जिन मर्मत गर्नुपर्दछ। गाडी गुडेको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर, थर्मलमिटर, हेक्टोमिटर, माथिको सबै। यसको सही एन्सर रहेको छ घ, माथिको सबै। ब्याट्री ओभरचार्ज हुन केले बचाउँछ? Carburettor, cut out, air cooler, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ख, कट आउट। 272 नम्बर, इग्निसन स्विच केसँग सम्बन्धित छ? इन्जिन र क्लचसँग, इन्जिन र गियर बक्ससँग, इन्जिन र ब्याट्रीसँग, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, इन्जिन र ब्याट्रीसँग। गुडिरहेको गाडीको दाहिने चक्का पङ्चर हुँदा गाडी कता घुम्छ? कतै घुम्दैन, दायाँतिर घुम्छ, बायाँतिर घुम्छ, टक्क अडिन्छ। यसको सही एन्सर रहेको छ ख, दायाँतिर घुम्छ। स्टेरिङ बक्समा कुन आयल राखिन्छ? Brake oil, Mobil, steering oil, grease. यसको सही एन्सर रहेको छ ग, स्टेरिङ आयल। इन्जिनमा विद्युतको मुख्य स्रोत के हो? पेट्रोल, ब्याट्री, मोबिल, डिजेल। यसको सही एन्सर रहेको छ ख, ब्याट्री। तलका मध्ये के कारणले चलिरहेको गाडीको इन्जिन बन्द हुँदैन? कम गति गुडेमा, इन्जिन सही अवस्थामा रहेमा, इन्जिन इन्धन नसकिएमा, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, माथिका कुनै पनि होइन। सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने चार पाङ्ग्रे गाडी साधनको क्षमता कति तोकिएको छ? यसको सही एन्सर रहेको छ क, 796 सिसी। सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने विद्युतीय तीन पाङ्ग्रे सवारी साधनको विद्युत क्षमता कति तोकिएको छ? यसको सही एन्सर रहेको छ क, 1000 वाट। गाडीको चक्का घुमाउने काम केले गर्दछ? रेडिएटरले, गियरले, डिफ्रेन्सियलले, सिएलले, माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ ग, डिफ्रेन्सियलले। रेडिएटरमा तलका मध्ये के राखिँदैन? पेट्रोल, डिजेल, एसिड, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। इन्जिनको शक्ति केले नियन्त्रण गर्दछ? एक्सिलेटरले, ब्रेकले, स्टेरिङले, क्लचले। यसको सही एन्सर रहेको छ क, एक्सिलेटरले। गाडीको इन्जिनमा करेन्ट दिने काम केले गर्दछ? एक्सिलेटरले, क्लचले, स्टेरिङले, स्पार्क प्लगले। यसको सही एन्सर रहेको छ घ, स्पार्क प्लगले। डाइनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, रेडिएटरको पानी चिसो पार्ने, ब्याट्री चार्ज गर्ने, डाइनामोको कामै नै छैन। यसको सही एन्सर रहेको छ ग, ब्याट्री चार्ज गर्ने। इन्जिनको पार्ट पूर्जालाई तलका मध्ये केले चिल्लो बनाउँछ? Grease, Mobil, steering oil, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। फ्युल नाप्न तलका मध्ये कुन प्रयोग गरिँदैन? स्पिडियोमिटर, थर्मोमिटर, टेलिस्कोप, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, कुनै पनि होइन। तलका मध्ये ब्रेकको काम कुन होइन? गाडीको स्पिड बढाउने, गाडीलाई मोड्ने, गाडीलाई ब्याक गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। सवारी चलाउनु पूर्व के गर्नुपर्दछ? सवारीको अवस्थाको निरीक्षण गर्ने, ट्राफिक प्रहरीलाई खबर गर्ने, मेकानिकल इन्जिनियरलाई खबर गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ क, सवारी साधनको निरीक्षण गर्ने।
त्यसै गरी फ्यानलाई घुमाउने काम केले गर्छ? एक्सिलेटरले, क्लचले, फ्यान बेल्टले, माथिको सबै। यसको सही एन्सर रहेको छ फ्यान बेल्टले, ग। गाडीमा फ्युलको मात्रा हेर्न के गर्नुपर्दछ? फ्युल मिटर, स्पिडियोमिटर, थर्मोमिटर, माथिका सबै। यसको सही एन्सर रहेको छ क, फ्युल मिटर। त्यसै गरी 290, एक्सिलेटरको मुख्य काम के होइन? इन्जिन तताउने काम, तेल बन्द गर्ने काम, प्रदूषण गर्ने काम, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। स्टेरिङले कहाँ काम गर्दैन? गियरमा, इन्जिनमा, ब्रेकमा, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, कुनै पनि होइन। ब्रेकले केमा काम गर्दछ? इन्जिनमा, गियरमा, स्टेरिङमा, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। सवारी साधन बिजुलीको मुख्य स्रोत कुन हो? इन्जिन, डायनामो, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ घ, कुनै पनि होइन। मोबिललाई विभिन्न पाटपूर्जामा पुर्याउने काम केले गर्दछ? चोकले, आयल पम्पले, कार्बोरेटरले, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, आयल पम्पले। इन्जिनमा कुन तेल हालिन्छ? मट्टी तेल, brake oil, engine oil, diesel oil. यसको सही एन्सर रहेको छ ग, engine oil. Diesel engine start हुन के को आवश्यक पर्दछ? डिजेल र हावा, स्पार्क प्लग, पेट्रोल र हावा, करेन्ट। यसको सही एन्सर रहेको छ क, डिजेल र हावा। गाडीको चक्कामा पानी डुबेको अवस्थामा कुन पार्टले राम्रो काम गर्दैन? Light, clutch, foot brake, hand brake. यसको सही एन्सर रहेको छ ग, फुट ब्रेक। सवारी साधनमा सीसी भनेको के हो? यसमा चाहिँ इन्जिनको क्षमता, ब्रेकको क्षमता, गियर बक्सको क्षमता, माथिका सबै। यसको सही एन्सर रहेको छ क, इन्जिनको क्षमता भनेर भन्ने गरिन्छ। त्यसै गरी वर्कसपको कार्य तलका मध्ये कुन हो? यहाँ चाहिँ बिग्रिएको सवारी बनाउने, सवारीको फिनिसिङ गर्ने, सवारीको बडी बढाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। अन्तिम प्रश्न रहेको छ 300 मा, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? साइलेन्सर फारम भर्न, लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी साधन चलाउन प्रशिक्षण दिने। यसको सही एन्सर रहेको छ घ, सवारी साधन चलाउन प्रशिक्षण दिने। आजको लागि भिडियो यति नै रहेको छ। मैले चाहिँ यस च्यानलमा विभिन्न भिडियोहरू चाहिँ राखेको छु। तपाईँहरूले ड्राइभिङ लाइसेन्स सम्बन्धी भिडियोहरू, सम्पूर्ण भिडियोहरू, धेरै भिडियोहरू रहेका छन्, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अर्थात् मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, पार्ट 1 पार्ट 2हरू भनेर राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अर्थात् यहाँ साइडमा स्क्रिनमा आएका छन् होला दुईवटा भिडियोहरू, तपाईँले ती दुईवटा भिडियोलाई टच गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले 100वटा प्रश्नहरू मात्रै थिए, पार्ट 1 पार्ट 2 चाहिँ स्क्रिनमा देखिएका छन् दुईवटा भिडियो, त्यसमा गएर टच गरेर हेर्नुहोला। र मैले त्यो बाइक वर्ग ए र के, बाइक, स्कुटर, मोपेडका पनि प्रश्नहरू 500वटा प्रश्नहरू यस च्यानलमा राखेको छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। एजुकेसनल सपोर्ट भन्ने च्यानल रहेको छ, यसमा चाहिँ गएर चेक गर्न सक्नुहुन्छ। अर्थात् डिस्क्रिप्सन पनि पाउन सक्नुहुन्छ तपाईँले लिङ्कहरू, त्यहाँ गएर हेर्नुहोला। मैले चाहिँ राखिदिएको छु। यसैबाट तपाईँहरूले 500वटा प्रश्नहरू तोकिएको हुन्छ, यसबाट तयारी गर्नुभयो भने चाहिँ सजिलैसँग ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सजिलैसँग पास गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि बजाउनुहोला ताकि यस्तै खालका भिडियोहरू तपाईँको सामु सुरुमा आउनेछन्। धन्यवाद।